Hello guys, welcome to my vlog. आज भ्लगलाई अलि सन्चो छैन हैन। पहिला एकछिन भ्लगलाई खाजा खुवाऊँ अनि कुरा गरौँ त ल। ए त चाउमिन खाइदिनु पर्यो गाइज, चाउमिन आज यो 5 स्टार होटलमा। अलि कुरा गर्छु ल। हेलो गाइज, आज मलाई भ्लग बनाउने मुडै छैन भनेको यार, ज्यान यस्तो दुखेछ यस्तो दुखेछ है। हिजो म सुतेँ नि त हैन, सुतेपछि हैन गाइज, सुतेपछि एउटा दामीवाला सपना देखेँ क्या मैले हैन। यस्तो सरप्राइज भइरहेको म त है। मेरो युट्युबमा है 14 मिलियन सब्सक्राइबर पुगेको भनेको यार, 14 मिलियन, यस्तो खुसी भयो है। त्यसपछि अब यो सबै सपनामा है गाइज। त्यसपछि एउटा इभेन्टबाट फोन आयो क्या मलाई, लौ न काले भाइ यहाँ फ्यान धेरै आइसक्यो आउनु पर्यो भनेर एउटा इभेन्टबाट फोन आयो है। ए कस्तो गाडी पनि आइरहेको भनेको यार, यस्तो भ्लग गर्दैछ भनेर यसो एकछिन रोक्नु नि है, खालि डिस्टर्ब गर्छ भनेको भ्लगरलाई यार। अनि गाइज होइन, त्यसपछि अब त्यो फ्यानको लागि जानु पर्यो नि त, ल काले भाइ आइदिनु पर्यो भने गएको है। त्यसपछि इभेन्टमा पुगेर गाइज त्यो फ्यान झार्दा झार्दै झार्दा झार्दै झार्दा झार्दै यति ज्यान दुख्यो यति ज्यान दुख्यो होइन। तपाईँहरूले के सोध्नु भएको? फ्यान भनेको त्यस्तो फ्यान होइन कै, आज त गर्मी आइसक्यो त, गर्मी देख्नु भएन गर्मी आएको हो, त्यो गर्मीको लगाउने फ्यान भनेको के ट्रकमा आएको रहेछ होइन। यस्तो काले भाइ झारिदिनु पर्यो भनेर झार्न गएको सपनामा है। अब त्यस्तो सपना कसरी आयो त काले भाइलाई भन्ने सोध्नु भयो होला है। हिजो राति अलिअलि गर्मी थियो क्या गाइज, फ्यान लगाऊ कि लगाऊ कि भन्ने सोचिरहेको थिएँ, त्यहाँ झ्याउ लगाएर लगाएन होइन। अब फ्यान नलगाएपछि त्यस्तो फ्यानको सपना देखेको छु भनेको यार, त्यस्तो हुन्छ नि त रिलेटेडवाला सपना, त्यही हो गाइज होइन। तपाईँहरूले त ए काले भाइ त सेलिब्रेटी भयो भने सोध्नु भयो, त्यस्तो केही होइन ल। कहाँ म सेलिब्रेटी हुन्छु यार, यस्तो कालो मान्छे पनि सेलिब्रेटी हुन्छ त? हुन्न नि यार। यस्तो अघि 14 मिलियन सब्सक्राइबर भनेको त्यो पनि सपनामै हो। सपना पनि त दुईटा हुन्छ नि त होइन, एउटा मात्रै सपना त हुन्न नि त एउटै नाइटमा होइन, दुईटा सपनामा गाइस एउटा 14 मिलियन सब्सक्राइबर देखेँ। अब त्यो त के पुरा हुन्थ्यो र मेरो काले भाइको त्यो सपना मात्रै होला होइन। त्यस्तो हो गाइस। अब भ्लग सुरु गरौँ, अब चाहिँ मुड आउला होला जस्तो भयो, यस्तो चिसो पानीले मुख धोएपछि होइन, सुरु गरौँ ल। गाइज एउटा कुरा याद आयो क्या मलाई, आज किन तपाईँहरूसँग खालि त्यो सपनाको कुरा मात्रै सेयर गर्न मन लागिरहेछ है। यो सानो बेलाको कुरा हो, तर पनि अहिले यस्तो सेयर गरिदिउँ भने अघि सपना भन्यो नि त, सपना भनेर याद आयो होइन। सानो छँदा कि गाइज होइन, सपना देखिन्थ्यो त सानो बेलामा, अहिले पनि देखिन्छ, पर सानो पनि देखिन्थ्यो। अनि सानोमा सपना देख्दा गाइज, सपनामा होइन कतै पुरा पखेटा लाएर उडिन्थ्यो क्या हामी त, तर त्यो कहिले विपनामा साँचो नहुने होइन। कहिले फेरि खतरा लोकेश पुरा के हुन्छ स्वर्ग जस्तोमा हिँडिरहेको, त्यो पनि कहिले साँचो नहुने होइन। कहिले फेरि पैसै पैसा भएको, पुरै धनी भएको के, त्यस्तो सपना देखिन्थ्यो, त्यो पनि साँचो नहुने होइन। तर कहिलेकाहीँ होइन गाइज, सपनामा पिसाब गरेको सपना देखिन्थ्यो क्या, तर त्यो चाहिँ साँच्चै भइदिन्थ्यो भनेको हो भनेको कतिचोटि होइन। के भन्नु यार, त्यस्तो लाजको पर्ने कुरा फेरि कपिराइट लाग्ला है। तपाईँलाई त्यस्तो भएको छैन भन्नु त ओछ्यानमा, अनि मम्मीले आएर ट्याप्की ट्यापिदिनु भएको हो, त्यही वाला सपना। गाइज आज चाहिँ होइन त्यो काफल नखाएको खालि यार, काफल देखिन्छ खानै पाएको छैन के। अस्ति भ्लगमा पनि काफल भएको ठाउँमा त गयो है, त्यो फेरि के के पिकनिक गर्दा गर्दा काफलै खान पाएन भनेको। त्यही भएर चाहिँ यसो फुर्सद भयो बेला बोर पनि लागिरहेको थियो, काफल खाइदिउँ न त भनेर आएको। हेर गाइज, काफल पाइन्छ कि पाइन्न होइन, पाइयो भने खाइन्छ, पाएन भने खाइन्न, त्यही हो गाइज। Let's see. Guys म यहाँ छु होइन, म यो रुमालमा टिप्दैछु, म खसेँ भने बचाउन आउनु है
रोल।
गाइज। होइन यो काफलले बिज्जेत हान्यो भने होइन, यत्रो झन् मिठोसँग खाइदिउँला भनेको होइन। हेर्नु न, यस्तो माया लाग्दो थोरै थोरै मात्रै भेट्यो के। अब यसलाई खानु कि हेर्नु कि होइन, यसलाई सजाएर राख्नु कि के गर्नु गाइज? र अब आनन्द चाहिँ छुट्टै हुन्छ क्या काफलको होइन, आफ्नै आफ्नै गाउँको फल हो नि त, आफ्नै गाउँठाउँको आफ्नै देशको फल, त्यही भएर दामी छ होइन। तपाईँहरू पनि यसो सिजन भएको बेला गएर टिपेर खानु ल गाइज। होइन तपाईँहरूलाई छ नि एकचोटि पहिला फुल हेर्नु ल बाबालाई। गाइज तपाईँहरूलाई छ नि अब काठमाडौँमा गर्मी भएर बोर लाग्यो भने होइन, यहाँ बाइपासमा आउनु होइन, अष्टनारायण हल छ नि बाइपास, त्यहाँबाट सिधा यता चिसापानीतिर तिनपिप्लेतिर आउनु क्या होइन। यस्तो पिच रोड छ दामी होइन, यस्तो फ्रेस हुन्छ गाइज, यस्तो फ्रेस हुन्छ। म त फ्रेस भएर होइन, फ्रेस भएर पनि त्यो ओभर भइसक्यो क्या, त्यस्तो खालको फ्रेस चिसो आनन्द छ यार। यता घुम्न आउनु ल, बवाल छ यार, बवाल। हेर्नु त, ओ टिप्पर हेर्नु, टिप्पर आएको दादा। गाइज होइन तपाईँहरूलाई एउटा कुरा सोध्छु ल, तपाईँले होइन विभिन्न किसिमको पार्क देख्नु भएको छ होला है, त्यो हुन्छ नि नेसनल पार्क, झन्डा पार्क, अनि जिम गर्ने पार्क, अनि फ्लावर पार्क, अनि त्यो एनिमल पार्क देख्नु भएको छ होला है। तर कहिले कार पार्क देख्नु भएको छ? कार पार्क छैन होला नि गाई, छैन होला नि। तपाईँले फेरि त्यो अब कार पार्किङ गर्ने ठाउँको पार्क भन्नुभयो होला, त्यो होइन होला, होइन कै, त्यस्तो पनि हुन्छ पार्क। म देखाउँछु तपाईँलाई कार पार्क कस्तो हुन्छ भनेर, यस्तो हुन्छ हेर्नु, यी देख्नुभयो कार पार्क देख्नुभयो त? हो यो पार्क हो गाइस, पार्क, कार पार्क हो होइन। ऊ त्यहाँ माथि कपालको पार्क रहेछ होइन, यस्तो बवाल ठाउँ रहेछ होइन। तर यहाँ कार पार्क छ, तर यो केही छैन यहाँ फेरि होइन, सब घाँस छ, यता गाँजा छ, यता रुख छ, यता कार पार्क चाहिँ यो किन बनाएको होला त्यो मलाई पनि थाहा भएन यार। यो स्याम्पलको लागि बनाएको हो कि यो सोको लागि बनाएको हो कि देखाउनको लागि बनाएको हो कि यसो मान्छेहरूले हेरोस् भनेर बनाएको हो कि होइन, स्टाइलको लागि बनाएको हो कि के को लागि बनाएको होला गाइज? यो चाहिँ यो मेरो गजेडी साथीहरूको लागि ल। तपाईँहरू कुन लोकेसनमा हुनुहुन्छ, नजिकमा हुनुहुन्छ भने आएर टिपेर लैजानु ल। यसको मिठो साग हुन्छ रे, भुटेर खानु। गाइज यो चाहिँ तिन पिप्लेको डाँडो हो होइन, तर तपाईँहरू घुम्न मन लाग्यो भने यताबाट आउनु ल, यो बबाल बबाल छ यार ठाउँ त यार। तपाईँहरू कपाल छ भने कपाल लिएर आउनु ल, एक्लै नआउनु फेरि झ्याउ ल्याङ हुन्छ यार, कपाल लिएर आयो भने मात्रै मजा आउँछ फेरि। ल गाइज किन हो यार, आज त ढिलो उठेर हो कि किन हो होइन, भोक भोक लागिरहेछ यार, खालि के खाउँ के खाउँ भइरहेछ। के खाइदियो हो गाइज आज? आइसक्रिम, आइसक्रिम ले लो आइसक्रिम। गाइज यो टिप्परलाई उकालो तान्न गाह्रो भएर पसिना छोडिरहेछ त यार। अडी नै सकिरहेको छैन।